पर्ख है, म यसमा दबाउँछु, आउँछ।
के गर्ने? हो, चाट्नु पर्यो नि।
बिजेत नगर न के। अच्छा ए यार नमुना
के नि हुन्न, बल्ल पो तन्नै भयो। अघि त भोक लागेको थियो।
हो। ल नानी thank you, तिम्रो सर्भिस है राम्रो छ है।
Thank you.
ल आऊ हेमराज।
फेरि पनि आउँदै गर्नु होला। Good hotel, Good Hotel, Bandipur Good Hotel Cafe and Bar.
ल पक्कै पनि
ठिकै ठिक्क भइसक्यो।
हो।
अब हेर, कहिले नि भोक लाग्दैन।
हो
अँ।
हेमराजलाई यो पैसा पैसा जस्तो लागेन अरे, यो पैसा के गर्ने हो, म त च्यातिदिन्छु भन्छ। डलर के गर्ने हो? ल राख राख, म अहिले साटिदिन्छु, अहिले म साटिदिन्छु क्या। हस्, तिमीलाई 160 दिन्छु, हुन्छ? 160 दिन्छु। यो यसको 151 रुपियाँ हुन्छ है अहिले। यो एक डलर हो, बुझ्यौ? यसको 150 र 1 रुपियाँ हुन्छ क्या, बुझ्यौ? म तिमीलाई चाहिँ 150 र 10 रुपियाँ दिन्छु है। राख अहिले, राख, तिमी आफूले राख।
150 र 10।
अँ, 150 र 10 दिन्छु म। कसले दियो यो पैसा भन त तिमीलाई?
कुहिरोले।
कुइरेले? हेलो my friend भनेर दियो है।
गोराले।
अँ, गोरा
गोरा के कुहिरे त्यो मैले नमस्ते भन्छ नि।
विदेशी। अँ, विदेशीले, विदेशी भन न, विदेशी।
अथवा नमस्ते भन्छ नि मैले कोही कोही बेला त्यो भेट्यो भने त्यो बाटोमा त्यो रोडमा भेट्यो भने के
अँ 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 अँ, तर्साइदिने गरेर नमस्ते भने। अँ, भेट्यो भने नमस्ते भनिदिन्छ, तर्सिन्छ नि उनीहरू, बुझ्यौ? ल राख राख राख।
भयो।
अँ राख।
भयो।
अँ बस। पर्ख न एकछिन, खाना बन्दैछ, अर्डर गरी भ्या, एकैछिन पर्ख न।
कहिले कहिले।
खाना नखाइकन आएको छ खाली पेटमा, अनि खाना खुवाउनु परेन। खाना नखाइकन नचाहेर मात्रै हुन्छ र? अलि डङरङ्ग यो घाममा लड्यो भने, घाम पनि यस्तो घाम छ कि दुई तिनटै घाम लागेको जस्तो छ। अब म हेमराजलाई खाना खुवाइदिन्छु। खाना खुवाएर अब बजारमा चिन्नु भयो भने चिन्यो के अरे, अब चिनेन भने ठिकै छ। हेमराजलाई एउटा त्यो गुरुङ ड्रेस लगाइदिनु पर्यो। अब उनीहरूले अब सित्तैमा गरिदिनुहुन्छ भने अब केही भन्नु छैन मेरो होइन, तर मैले चाहिँ पैसा तिरेर नै लगाइदिन्छु भन्ने मेरो सोच हो है। अनि एकछिन हिँडाउँछु यताउता, मान्छेहरूले चिनेर ल हेमराज भाइ नाच भनेर भन्नुभयो भने सहयोग पाउँछ, अनि त्यहाँबाट घर पुऱ्याइदिन्छ, पठाइदिन्छ। अबेलै बनाइदिनु भयो है, अबेलै बनाइदिनु भयो।
राम्रो छैन त।
छैन, राम्रो छैन। ल हिँड, आऊ हात धुन आऊ त, ऊ त्यहाँ आऊ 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 आऊ।
कता? हेर, मासु भने खै त।
अँ मासु नि भनेछ, आउँछ होला नि, आऊ न, आउँछ। ल।
यहाँ ल ल ल यहाँ
दुईटा त पर्दैन पो, एउटा मात्रै।
अँ धौ न धौ। अँ
यसले खाने हो कि?
ल त नि ल
त्यो पिरो छैन।
छ कि खुर्सानी नै भनिदिन्छु। चिकन भनेको थियो।
टिक्का भए त भइहाल्यो नि, यति भए त भयो। ल।
ल एउटा पानी बाहिर नि ल्याइदिउँ न है। यो अलि माथि सार न, अलि माथि सार न।
कुन भयो त्यो?
यताको नि ल भयो। ऊ छैन ग्लासमा ल्याउनु।
त्यो छैन।
पर्ख है, म यसमा दबाउँछु आउँछ।
के गर्ने?
मासु र ऊ ल्याइदिउँ न।
दाल आउँछ के छैन सर?
कस्तो सिस्टम हो यार, म त अचम्म लाग्छ यार। खाना अगाडि ल्याएर छोडिदिन्छ। दाल नि आएन, मासु नि आएन। हेमराजले त्यति खाएर सक्छ है त। आयो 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 आयो। अच्छा सबै लाग्यो यार। यो गीत बजाएर दिमाग खराब भयो यार। बिस्तारै खाऊ, नआत्तिकन खाऊ है। हालिदिउँ यो रस, हालिदिउँ मासुको रस हालिदिउँ।
के
यो ग्रेभी यहाँ बिचमा हालिदिन्छु है, मुछेर खाऊ।
झोल?
झोल अनि मासु पनि खाऊ। साइडबाट यस्तो गरेर। यो गीतबाट यार कपिराइट लाग्छ के, कस्तो यार। यो गीत त हल्का कम गरिदेऊ न है, कपिराइट लाग्छ क्या।
मिठोरी खान्छ अब हेमराजले। दाल नि हाल है, दाल पनि हालेर खाऊ।
हाले छैन।
दाल हाले होइन,
अरू मात्रै।
दाल नि हालिदिन्छु है।
यसको के गर्ने?
राख न, यहीँ राख, यहीँ राख, हो रे यहीँ राख न।
कहाँ? ए अलग्ग।
अँ अँ अलग्ग राख।
अन्त उनीहरूले के गर्छ?
उनीहरूले खान्छ,
हामी चाहिँ यस्तो
खान्छ के खान्छ,
यस्तो दाँत के
डाँट खान्छ त नि,
कहाँ दाँत पो खान्छ?
के गर्छ त
फाल्छ होला नि।
अन्त?
एकपट्टि झ्यारी तिर्के खै भने।
थाहा भयो भने किन सोध्या हो।
ए
खाना क्वालिटी कस्तो छ? अस्ति नै त घिउ धरी खाएको थियो, घिउ भन्नु पर्यो है। सुन न, के अरे घिउ छैन?
घिउ छ सर।
घिउ नि हालिदेऊ न।
हजुर, अनि थप खाना भन्नुभयो है?
अँ थप खाना नि ल्याइदेऊ,
हुन्छ, हस्।
अनि खुर्सानी नि ल्याइदेऊ है। नन स्टप खायो यार खुर्सानी यार। वाह वाह, अस्ति नै बरु केही भन्न परेको थिएन यार। खाना भन्यो, सबै चिजहरू ल्याइदियो, मासु सासु घिउ सिउ के के चाहिने हो उनीहरू नै आयो। खाना क्वालिटी पनि राम्रो थियो है पहिलाको। अस्ति नै आउँदाखेरि तिमीलाई भने होइन,
के कसलाई
उता भनेको पट्टुको आमालाई भने हो।
कसलाई त नि? ए ल्याइदियो।
अँ आउँछ, फेरि आउँछ। आउनु त आउनु है, खाना खाएर आउनु अथवा नखाइकन आए पनि रक्सी नखाइकन आउनु नि, गाडी नलाग्ने। आज आमालाई पठाइदिनु है हेमराजलाई भनेर भन्दै थिएँ। आउन त आयो केटो, रक्सी खाएर आएछ, भात नखाइकन रक्सी खाली पेटमा रक्सी खाएर आएछ। मिठो छ?
भात एक बुटको हाली छ।
के गरौँ पर्यो त?
त्यो बुटको दाम जस्तो के अघि देखाइथ्यो
बटुको दाम
त्यो नखाने बेला के
हो एक बटुको त हो नि।
हो।
अँ
ए खै पानी यही हो।
यहाँ हाम्रो पानी यो हो, खाऊ आनन्दले खाऊ। एकछिन नाच्ने, एकछिन नाच्ने यता बजारतिर।
कहाँ? त्यो नाचेकोमै?
कसैले अँ अँ।
जहाँ भए नि।
अँ, कसैले नाच भन्यो भने नाच्ने।
चौतानेर।
अँ।
ढुङ्गाको।
अँ।
त्यो त्यसको अलिकता तल।
अँ।
त्यो रोडमा।
अँ। पानी चाहिँ अति नै खान्छ केटोले।
खै त।
आउँछ, खाँदै गर न। उयो नि खाऊ न।
के त्यो? त्यो।
खुर्सानी, खुर्सानी नि आउँछ। आयो आयो घिउ आयो आयो आयो। खुर्सानी त्यतिले पुग्दैन होला, अझै चाहिन्छ होला।
घिउ त खाना त सकिएछ छ।
खान सकिया?
होइन, यहाँ सकेछ, खाना थप्दिनँ लिएर दिउँ।
अँ।
हुन्छ।
के भने?
हँ?
के भने अघि?
अब हेमराजलाई खाना योभन्दा धेरै नदिने अरे।
हो?
अँ। पुग्छ?
हँ?
पुग्छ त्यतिले?
अन्त यो हेर त, यो 7 दिन छ भने होइन?
अँ। अँ।
अघि फर्स्टमा।
अँ। अँ।
अघि नै भनेको थियो नि।
अँ।
त्यो हामीले चिसो चिसो खाँदा।
अँ।
यो पानी मेरो।
अँ।
तपाईँको यो?
अँ, मेरो त्यो।
ए, अलिकति छ नि है।
अँ।
के को अचार हो?
त्यो? त्यो
के को हो?
उसको के अरे? के को भन्ने मलाई पनि थाहा छैन त्यसको।
यो त एकपल्ट नि खाएको छैन।
खाऊ खाऊ।
यो के यो?
खाऊ खाऊ खाऊ।
यो अर्को। यो खायो खाएन?
मलाई किन सोधिया होला, खाऊ न।
के यो भने?
के थाहा? खायो कि खाएन?
यो त खायो नि।
खायो?
यो त खाएको छैन है।
खाएन।
डल्लै हो?
अँ।
यति हो?
अँ।
अच्छा। खै त भात?
आउँछ, खाना आउँछ, एकछिन पर्ख न, खाँदै गर।
आएको छैन।
अगाएन?
अब हेर, एकपल्ट ल्यायो भने आएको आउँछ।
अँ। ल ल ल।
अन्त त्यति भए त म केही नि भन्दैन।
ल ल ल, भन्दैछ क्या।
अन्त बसी जाने कि?
ल ल।
अन्त गइजाने कि?
ल ल ल।
तपाईँको घर है?
अँ। ल, ल ल ल।
त्यो नाच्ने ठाउँमा। त्यो रोडमा के?
ल ल ल।
त्यो चौतानिर।
ल ल ल।
त्यो अलि तल।
ल ल ल।
रोडमा के?
ल ल ल।
अच्छा, यो ल्याएको हो?
अँ।
खुर्सानी दुईवटा हो?
अँ।
धेरै छैन?
अँ।
होइन कि त्यहाँ यो भात ल्याएकोमा।
अहिले फेरि माग्ने, खाऊ न त्यो सक न पहिला।
धेरै छ छैन?
छ, धेरै नै छ।
कति?
ए, धेरै छ।
एक बोरा?
अँ, एक बोरा छ।
त्यो पसलको जति?
अँ।
हँ?
अँ, तिम्रो त झोलामा नि होला।
मैले त धेरै खान्न पो।
अँ त नि, धेरै खान्न रहेछ।
यति भए त पुगिहाल्यो नि।
अँ, ल ल ल।
खै भात पनि एकपल्ट नि आएन यहाँ।
हेमराजलाई माया गर्ने सबै है महानुभावहरू सबैलाई धन्यवाद।
अघि घिउ हाल्छ हो।
अँ।
त्यो बास्ना आएको रहेछ।
बास्ना आहा?
बास्ना आएको छ कि?
हो? अँ।
त्यही भएर पो रहेछ।
अँ। आइतबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबारतिर चाहिँ हामी आमाको लागि भनेर चाहिँ है आमाले लिएर जाँदैछौँ उपचार गर्नको लागि। अब चितवन जाने कि पोखरा जाने त्यो कुराहरूमा ऊ छैन। अनि त्यो आमालाई है उसको छोराहरू होइन, छोरा र बुहारी चाहिँ कन्ट्याक्टमा आउनुभएको छैन के अरे है, आधिकारिक मान्छे कन्ट्याक्टमा आउनुभएको छैन। तर उहाँ एकजना दिदी हुनुहुँदो रहेछ, उनीहरूकै उहाँकै घरमा चाहिँ भाडामा बस्नु हुँदो रहेछ त्यो आमाको चाहिँ छोरा र बुहारी। अब उनीहरूको नि स्थिति यस्तै छ, नाजुक छ। अनि त्यही कारणले चाहिँ अब पहिला सेवा ऊ पनि गरेको हो। अनि यस्तो
त्यो न उब्रियो। ए उब्रियो।
खाऊ, खाँदै गर त,
भ्यायो।
मासु खाँदै गर न।
कुन?
यहाँ मासु छ त, यहाँ आयो खाना, आयो खाना आयो।
खै त।
त्यहाँदेखि थप्दै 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 आउनु। अनि त्यो आमाको छोरा र बुहारी चाहिँ बस्नुहुँदो रहेछ है त्यो दिदीको उसमा के अरे घरमा। अनि बाबु दयनीय अवस्था छ उसको नि, उसले नि हेरे रहेछ पहिला, बच्चा खेर गएछ हेर्ने क्रममा।
खाना हाल्नु है। कति लिनुहुन्छ?
यता पस्यो।
हेर है हेर कति हो,
कति लिनुहुन्छ?
पुग्छ कि अझै?
ठिक्क भयो।
ठिक्क भयो।
ठिक्क भयो?
घिउ खुर्सानी फेरि ल्याउने, घिउ ल्याइदेऊ न फेरि है।
हुन्छ हस्।
ल अरू के चाहिन्छ?
अरू केही चाहिन्छ सर?
दाल ल्याइदेऊ, दाल खान्छ। ल
त्यो
डल्लै।
अँ अँ
हाल्दैन।
हुन्छ हस्।
यो रस पनि हालिदिन्छ है,
के भने?
केही पनि भने होइन क्या।
रस भने होइन।
अँ ग्रेभी हालिदियो कि त्यहाँ। त्यो आमाको दयनीय अवस्था छ है। अब दिउँसो त अब रुनुहुन्छ अरे है, जति सम्झाउँदा उ गर्दाखेरि नि घुवा गति रोइरहनुहुन्छ अरे।
यस्तो कहाँ हो?
हाँ यहाँ राख न, यहाँ भुइँमै राख न, अँ भुइँमा राख।
यस्तो यहीँ यसो।
अँ अब सोमबार मङ्गलबार हामी आमाको लागि अब के कस्तो छ भन्ने कुरा है हामी अब बुझ्नको लागि जाँदैछौँ। अब त्यही क्रममा चाहिँ अब हामी अपडेट पनि दिँदै गर्नेछौँ। प्लस आमालाई वृद्धाश्रममा राख्ने कुरोहरू चलेको छ होइन। अब वृद्धाश्रममा राख्ने भने नि आधिकारिक मान्छेले नभनिकन कसरी आधिकारिक कुराहरू नगरिकन होइन त्यसै राख्दाखेरि भोलि विवादमा मुछिन सकिन्छ, मुछिन सक्छ। अनि त्यही कारणले गर्दाखेरि त्यो गर्न नमिल्ने है। अनि सबैतिर ल thank you,
केही चाहिन्छ भने भन्नु है।
ल हस् thank you. यो त लास्टमा खाने होला है, यो तिमीले दाल जहिले पनि लास्टमा खान्छ नि, घिउ हालेको दाल के हो?
कुन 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 त्यो यो त खाइने है।
अँ अँ अँ
अघि हालिदिएँ होइन? त्यो यहीँ
अँ
घट्टै हालिदिएँ होइन?
अँ घुवात्तै हालिदियो। त्यो गाउँमा है फेरि अब एउटाले हेरे त्यो नि त्यस्तै, अर्कोलाई हेरे त्यो नि त्यस्तै, सबै सरबर छ के। यस्तो छैन कि एउटा धनी अर्कोले चाहिँ एकदम भरिपूर्ण, त्यो गाउँ नै के पुरै के। त्यस्तो मैले मजाक उडाउन लगाएको होइन, सबैको त्यस्तो अवस्था छ होइन। अनि गाउँ पनि धेरै विकट ठाउँमा छ, धेरै टाढा छ होइन। सेवा सुविधाहरू पाउनबाट धेरै वञ्चित छ। अनि के भन्ने क्या, म त यस्तो हो कि यस्तो यस्तो लाग्छ कि अब मैले त्यो है, मैले त्यो घरबेटीलाई नि, त्यो आमाको घरबेटीलाई पनि मैले भनेको हो है। अब आफ्नो छोरो लुलो लङ्गडो छ भनेर आमाले कहिले छोडेर हिँड्छ? यस्तो यस्तो कुराहरू पनि गरेँ मैले है। अब आमा त्यस्तो छ भनेर त्यसरी छोड्नु हुँदैन। अब त्यो दाइले आफ्नो छोरोले गर्ने काम ऊ त्यो दाइले गरेर बसिरहेछ। उसको पनि परिवार छ, उसको पनि अब छोरछोरीप्रति दायित्वहरू हुन्छ। सधैँभरि त बस्न सक्दैन, जिन्दगीभरि स्याहारेर बस्न त सक्दैन। धन्न गरिरहेछ होइन। त्यस्तो दिसा पिसाब कति स्याहार्न कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा है हजुरहरूले कल्पना नि गर्न सक्नुहुन्छ होला होइन। अनि त्यही हो, त्यो दाइले धेरै गर्नुभयो, यो कुरामा चाहिँ मलाई खुसी लाग्छ होइन। तर कहिलेसम्म सहयोग आएर कहिलेसम्म अनि अनलाइनबाट नि सामानहरू आमाको लागि भनेर आएको छ होइन। अनि पुऱ्याउन नि जानको लागि भ्याएको छैन, आफ्नो काम परिस्थिति व्यवहार एकातिर होइन। अब त्यही माथि फेरि आमाहरूलाई हेमराजको परिवारलाई भेट्न नि जान पाएको नि छैन, अनि आमालाई नि लैजान पाएको छैन जचाउनको लागि। पैसा हालेर राखिदिनु भएको छ, उपचार गर्न जाऊ है छिटोभन्दा छिटो भनेर भन्नुभयो है, जान नि पाएन, त्यसको लागि पनि क्षमा माग्न चाहन्छु। यस्तो अवस्था छ, के गर्ने। त्यो छोराको बुहारीको भन्दा नि छोराको दायित्व हो के आफ्नो आमालाई होइन, जस्तो सुकै जे भए पनि हरेक गु हरेक मुख जस्तो सुकै जे भए नि उसको दायित्व हो नि त्यो। भोलि अंश खोज्न आउने भनेको त छोरो हो नि त, आफ्नो छोरो हो नि त। त्यही कारणले गर्दाखेरि होइन, अनि त्यो त्यस्तो आमाको त्यस्तो हालत छ होइन, आमाको त्यस्तो हालत हुँदाखेरि आमालाई छोडेर चाहिँ हिँडिदिनु कहाँसम्मको होइन, त्यो लापरवाही कहाँसम्मको अमानवीय, त्यस्तो गर्नु हुँदैन क्या। त्यो त जिउँदै हुँदा हुँदा जिउँदै मरोस् भनेरै छोडिदिएको जस्तो भयो नि त। त्यो त उसको दायित्व, उसको कर्तव्य हो होइन, छोराको कर्तव्य हो आफ्नो आमालाई कुन ठाउँमा राख्ने, के गर्ने, कसरी गर्ने, सल्लाह सुझाव लिएर होइन सहयोगहरू उठाउन सकिन्छ कि केही राम्रो गर्न सकिन्छ कि भन्ने कुराहरू है गर्नुपर्ने हो के अरे। अब कसैलाई नि केही भन्न नि चाहदिनँ मैले, न आमालाई नै भन्छु न छोराहरूलाई नै भन्छु है। यस्तो छ भनेर मात्रै देखाउने काम हो है, यस्तो रहेछ भन्ने कुरा वास्तवमा म हेमराजको परिवारलाई भेट्नको लागि भनेर गएको हो। अब त्यस्तो देखियो, मानवताको हिसाब फर्स्ट सुरुमा मानवता आउँछ। खाना पुग्यो तिमीलाई? खाना पुग्यो? भट्टाभट खायौ त?
अगायो।
अगायो? ल गुड,
ठिक्क भयो।
ल गुड गुड गुड, मेरो भाइ ठिक छ। म न भने नि त, न ती छोरालाई नै दोष दिन चाहन्छु, न त्यहाँ भतिजो कि छोरी भदाहरूलाई नै दुःख भन्न चाहन्छु। म कसैलाई नि केही भन्न चाहदिनँ। कसको ठाउँमा को ठिक छ सबैजनाले एनालाइसिस गर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ है। अब त्यही हो, हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने है कन्ट्याक्टमा चाहिँ आइदिनु है। त्यो दिदीलाई नि मैले भने हो वाट्सएपमा कुरा गर्दाखेरि नम्बरमा कन्ट्याक्ट गर न त एकताल भन्नुभएको थियो रहेछ। अब तिमीहरूले कन्ट्याक्ट गर, त्यो भाइलाई कन्ट्याक्ट गर भनेर भन्नुभएको थियो अरे।
तर खै 2-4 दिनपछि भनेर 2-4 दिन गर्छु भनेर भन्नुभएको थियो अरे, तर आजसम्म कन्ट्याक्ट आएको छैन है। फोन म्यासेज यताउता केही आएको छैन। यस्तो छ।
यो हेर त, सुन्न, यो छुट्टै खाने, यो भ्याएर
भन त। अँ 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 अँ
छुट्टै त्यो यसो खाएको, त्यो जाँड खाएको जस्तो के,
अँ
त्यो सुरुरु खाइदियो।
अँ जाँड खाएको जस्तो। यस्तो प्रोटिनयुक्त खानेकुराहरू खुवाउँछु नि त मैले त हेमराजलाई। अनि त अँ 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 यस्तो पौष्टिक आहार खुवाउँछु अनि त मोटाउन नि मोटा आज भोलि हेमराज, मेरो हेमराज।
अब त भ्याउनु थाल्यो नि, अब दुईवटा मात्रै छ। अहिले त आगैहाल्यो नि, अघि त भोक लागेको थियो, अहिले त ठिक्क भइहाल्यो नि।
अँ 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 त नि, अँ त नि, अँ त नि। अनि त यस्तो पौष्टिक आहारहरू खुवाउँछु मैले, अनि कसरी नमोटाओस्, कसरी उ नभओस्।
अब यो पैसा साटिदिन्छु भने होइन, अघि
ए बाबा साटिदिन्छु क्या, साटिदिन्छु क्या, साटिदिन्छु।
कति
160 रुपियाँ दिन्छु, हुन्छ?
कति त्यति भने कति
160, 150 अनि 10, 150 र 10।
150 र कति त्यति दिने त्यति आउँछ।
अँ
यसको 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 के यसको के
त्यति आउँथेन, म दिन्छु नि त तिमीलाई। अँ
गोराले दिएको है,
अँ विदेशी भन्नुपर्छ।
उनीहरूले त यस्तो त दिन्न पो है।
अँ
त्यो 100-100को त 100-100को 50-50को 20-20को 10-10को त 50को त्यस्तो त दिन्न पो है, अलिअलि जस्तो।
अँ
हजुर। ए अच्छा, कता चाहिँ पानी पानी पानी
माया लाग्छ यार, सानैबाट हुर्केको हो यार। यहीँ आइ, यहीँ आइ, तिम्रो पानी।
ए मेरो हो।
अँ सानैबाट हुर्काएको भएर हो क्या हो यार, माया लाग्छ, लास्टै माया लाग्छ यार। हिजो भर्खर बिहा गरेको मेरो श्रीमतीलाई त माया लाग्छ भन्छ। नाङ्गे नुहाइदिउँ, आफ्नो बच्चा आफ्नो छोरो जस्तै गरेर, इनोसेन्ट छ है। त्यस्तो ऊ लाग्दैन यार मलाई यार। मलाई है मान्छेहरूले नभन्नु, त्यस्तो अपशब्दहरू उल्था नगर्नु, तपाईँहरूलाई लाग्छ यार। यो बच्चालाई मैले कहिले पनि कहिले पनि त्यस्तो कदापि है मैले कहिले पनि गरेको पनि छैन, गर्ने पनि छैन। न मेरो सोचले त्यो गर्दा पनि गर्दैन क्या। मैले सधैँ पनि भन्छु, बरु मेरो सकोस्, यसको कहिले पनि नसकोस् क्या, सधैँ खुसी देख्न पाऊँ, त्यही हो क्या। म अनि फेरि यसको कुरामा चाहिँ म लास्टै सेन्सिटिभ छु है। मान्छेहरू आफ्नै मान्छे किन नहोस्, म झगडा गर्न समेत पछि हट्दिनँ है। अनि त्यही भएर चाहिँ अलिकति मेरो दायाँ बायाँ मान्छेहरूसँग झगडा भएको छ यसको विषयमा लिएर, धेरै मान्छेहरूसँग झगडा भएको छ। माया लाग्छ, माया लागेपछि कहिलेकाहीँ गलत कुराहरू गरे हुन्छ, यस्तो गर्नुहुन्न भन्यो भने पिली पिली आँसु झारिदिन्छ, रोइदिन्छ, मलाई आँसु झार्न लगाइदियो भन्छ, यस्तो छ। त्यही भएर चाहिँ त्यो रुन लागेको बेला चाहिँ हँसाउने कुरा गर्नुपर्छ क्या, कुरालाई मोडिहाल्नुपर्छ। अस्ति नैदेखि त्यो अपशब्दहरू त बोले छैन है, मेरो अगाडि चाहिँ बोले छैन है, घरमा बोल्छ कि बोल्दैन, तर मेरो अगाडि चाहिँ बोले छैन। अब अस्ति मुखबाट एउटा कुराहरू छुटेको थियो, ठ्याक्कै लाएर यो फेरि रुन्छ फेरि भनेर चाहिँ यसको मुखमा अब ठ्याक्कै देखिहाल्यो क्या, त्यो निराशापन हुन लागेको देखिहालेँ। अनि मैले कुरा चाहिँ म बङ्गाइदिइहालेको थिएँ। यस्तो छ, आफू सानै छु भन्छ, सानै जस्तो व्यवहार गर्छ, मान्छे मात्रै ठुलो हो यो। न यसलाई समयको याद छ, न समय, दिन, बार, महिना केही थाहा छैन यसलाई। खान पाए भयो।
रक्सी खान पाए भयो, रमाउन पाएँ, गीत गाउन पाएँ, पैसा समात्न पाएँ, त्यही हो। लाई फोहोर सफा भनेको अह छैन।
अन्त हेर, सुन्न,
अँ भन त।
हात धुने ठाउँ कहाँ हो?
ऊ त्यहाँ कोलधारा, कोलधारा उता जानुपर्छ तिन धारातिर।
कता?
गुवा तिन धारा?
यता छैन।
अह यता त छैन। अब
अन्त थाल राखेर
थाल राखेर अब धुने ठाउँ भनेको जाने हो। ऊ त्यहीँ होइन त, अघि धोएर आएको होइन हामी।
के होइन क्या अहिले?
अनि हो त नि, यो हात पनि त्यहीँ गएर हो धुने।
अन्त जुत्ता गएर नि।
अँ हेर सबै त्यो उसले गर्दा हँ
कता कता धुने? कता?
धेरै पानी चलेर हुन्छ नि है, त्यस्तै भइआयो। ल ल छिटो सक्यो भने ल यो खाऊ त, यो दाल खाऊ त।
कुन?
यसलाई के को दाल भन्छ? यसलाई के को दाल भन्छ?
मुसी।
मिसिरीको?
मुसी दाल।
ए मुसिरी दाल हो। ल खाऊ।
त्यो रातो क्या, त्यो महँगो पर्ने।
हो महँगो पर्छ।
कतिवटा?
अस्ति तिमीले नि किनेर लथ्यौ है?
कति?
हाँ लथ्यौ नि 1 किलो।
कति? कतिको त नि?
कतिको?
150
150को। अँ
1 किलो हो?
अँ अँ ल खाऊ, ल खाऊ।
ए अन्त खायो नि है घरमा गएर त्यो पकायो नि आमाले है।
अँ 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 यो भाँडा के गर्न, कहाँ लैजानु ला भाँडा?
कहाँ
यहीँ राख न हुने के, बिजेत नगर न के।
हो? चाट्नु पऱ्यो नि,
अच्छा ए यार नमुना
के नै हुन्न नचाट्ने किन?
कता चाट्ने भने के मान्छेले सबैले हेरे।
ए
स्ट्यान्डर्ड बनाउँछु भन्छु यार, चाहिँ कहिले पनि के
ए भिजी जान्छ है त्यो,
यहाँ होइन के हात धुने पनि उता हो।
हान्कै भिजी जान्छ।
वाह वाह त्यहाँ गएर जसरी नै हात धुनुपर्छ। यो सबै चिल्लो छ, त्यो घिउ आएको सबै चिल्लो छ, उसले धुनुपर्छ साबुनले।
गयो होला नि यो मुख हो, गयो गएन भन्न,
अँ गयो, अँ गयो, मुखको गयो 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 गयो।
धेरै त गर्नु पर्दैन होला नि, 3 पल्ट भए हुन्छ होला नि है।
अँ अँ अँ
यति भए भयो।
अँ भयो भयो भयो, सक्यो सक्यो सक्यो।
यो खाइदिने,
अँ खाऊ खाऊ।
टिका त खानु पऱ्यो नि है।
अँ अँ
यो नि छुट्टै खाने भने है।
अँ
बल्ल पो तन्नै भयो, अघि त भोक लागेको थियो, बल्ल पो आगो आयो।
हो त्यही त
खै सुने
नखाइकन जाने भने त अघि
कता
अघि त नखाइकन जाने भनेर भन्थ्यो त
कता कता त नि,
उता।
कता उता त्यो नाच्ने ठाउँमा त्यो ढुङ्गाको चौतानिर अलिकता तलको रोडमा अघि भनेन मैले त्यो है फर्स्ट सुरुमा। ए नपै गरिदिउँ
अँ
त्यो रक्सी खाएको जस्तो।
अँ जे कुरामा नि रक्सी नै जोड्छ, अनि जे कुरामा नि मासु नै जोड्छ, मासुले हिसाब मिल्या जस्तो।
यो कता
ल यहाँ राख।
यता है,
अँ ल हिँड्न जाऊँ, अब गइहाल्ने हो, अब धेरै अँ यहीँ छोडिदिनु कि माच्छौ?
यही छोडिदिने के हो, के गर्ने?
हाँ ए यो खाऊ न, यो खाऊ।
किन त छोडिदियो भनेर
होइन भाँडा पो छोडिदेऊ भने त यो।
कुन यिनीहरू है के यहाँ राखिदिउँ यहाँ, के थप्ट्याएर के किन
अँ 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 माझ्ने हो? पर्दैन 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 के, त्यहीँ राख न। नै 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 यहीँ राख के, अहिले त्यहाँ सबै फोहोर हुन्छ।
छुट्टो है किन?
अँ
ए ओहो, अलि यता राख्नु पऱ्यो।
ल दाल खाऊ, दाल खाएर गइहाल्नुपर्छ है हामी। सबै भातै भात लाग्यो मेरो जुत्ताभरि।
के भने के भने?
हेमराजले सबै मेरो भातभरि ऊ जुत्ताभरि भातै भात हाल्दैछ।
तब त नजिक आयो, न त पस्दिनँ नि।
ल ल ल ल ल ल ल ल,
खै भने, खै भने,
हिँडेर टुई टुई जान सक्छौ नि
हँ?
हिँडेर। त्यो दाइले कारमा त्यहाँ घरसम्म पुऱ्याइदिन्छ, त्यहाँबाट चाहिँ उता तल घर छ, त्यो के अरे राजुको घरसम्म।
त्यो कहाँसम्म, कहाँसम्म, कुन नेरा? ए त्यहाँ
अँ
त्यो दोकाने घर,
अँ दोकान। ल ल यो खाऊ त, ल ल खाऊ यार।
त्यहाँबाट चाहिँ हिँडेर जाने भन्न।
अँ हिँडेर जाऊ त्यहाँ। अँ
यो छुट्टै खाइदिने अघि भनेको
अँ अँ
ठ्याक्कै दही यार है है।
हो हो अँ अँ यार अँ त नि अँ के अँ कस्तो दामी भनेछु त नि।
खै भने, खै भने, राम्रो भन्न।
नानी नानी बिल ल्याइदेऊ न है।
चामलको खोले जस्तो है है भने, है भने, है भने।
नानीको यो नानीको सर्भिसको लागि, अँ यो नानीको सर्भिसको लागि है म। तर जस्तो सुकै जे भए पनि सर्भिस चाहिँ राम्रो छ है। खाना यताउता पहिलाको भन्दा अलिकति खस्केको हो, सर्भिस चाहिँ राम्रो छ। हेमराज हेमराज भने त कुखुराले।
यति भए हुन्छ।
अँ ल ल ल अँ ल ल ल ल म मुख पोस त मुख।
उति यो कहाँ राख्ने?
ल ए राख न राख यहाँ।
यो के यो कहाँ त नि?
अँ त नि जहाँसुकै जहाँसुकै राख न, यहीँ माथि राख न, यहाँ राख,
अलिकता उता गर्दैन। यो के यो कहाँ?
यहाँ राख न, यहाँ हो र यहाँ।
यता है, एकछिन है, एकछिन है।
अँ ल ल ल ल
यसले पो पस्ने अघिको जस्तो यसो यसो अन्त जान्छ,
अँ मुख पोस। अँ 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 अँ
हो च्याती पो जान्छ। हो यो त बलियो छैन कि भयो होला नि।
अँ
त्यो त उडिगयो।
ल
भयो, यति भए हुन्छ भन्न।
अँ खै यो पानी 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 खाऊ ल, पानी खाऊ त टन्न, अलिकति अलिकति खाऊ।
खाइसक्यो अघि, खाएको होइन फेरि
अँ ल धेरै होइन, यति खाऊ, ल ल यति खाऊ, यति खाऊ।
कति यति एक मुख।
अँ अँ ल ल
सर हजुरहरूको बिल है। हुन्छ, क्यास गर्नुहुन्छ कि ई सेवा सर?
ए
सेवा
के हो यो?
ई सेवाको स्टेटमेन्ट राखिदिनु है।
ल
के हो यो?
यो बिल हो बिल। ल हेर मेरो छोरो त, ल हेर त मेरो काँधमा आएर बस्छ यसरी। तिम्रो बस्छ? तिम्रो त भर्खरको छ है।
ए किन तिमीले नाखा पानी
म पैसा तिर्दिन लाएँ है यहाँ।
हामीको पानी हो नि।
अलिक पछाडि गर न त्यो टोपी, टोपी।
कुन पछाडि गर्ने?
अँ अँ
यसो यसो लाउने ल, यसो यसो किन खै भने
अँ अँ ल सामान के हो?
कति भयो?
बन्दिपुर। अब ल नानी thank you, तिम्रो सर्भिस है राम्रो छ है।
Thank you so much sir, thank you.
ल ल आऊ हेमराज।
फेरि पनि आउँदै गर्नु होला। Good hotel, Bandipur good hotel cafe and bar रेस्टुरेन्टमा हजुरहरूलाई केही चाहिएमा हामीलाई सम्झिनु होला।
ल पक्कै पनि। ल हस्, thank you.
Thank you sir.
ल
यता हो
अँ यता तिमीलाई भोक त लागेको छैन नि?
न त अगाइसक्यो, अघि बनाएन,
अगाएर हो र?
ठिकै ठिक्क भइसक्यो।
हो
अब हेर कहिले नि भोक लाग्दैन।
हो
त्यो तन्नै खायो भने
गुरुङ ड्रेस लाउने हो?
कस्तो
गुरुङ ड्रेस
के पानी जस्तो हेर त, होइन पानी जस्तो आजको भोलि आउँछ।
भोलि त अब त आउँछ आज आउँदैन कि भोलि आउँछ।
के हो,
अँ त्यो छोडिदेऊ न, छोडिदेऊ।
के हो त नि? पानी हो।
अँ
कसले फालिदिए? फालिदिएको कि खसाइदिए भन्न।
बम फातुरले खसाइदियो होला नि त।
खै भने
उ त्यहाँ बस त, फोटो खिचौँ।
हँ? कहाँ?
यता जाऊ, तिमी पनि जाऊ, यहाँ जाउँ।
यो फुल लिएर यहाँ यहाँ यो रुख लिएर यहाँ बस्ने।
यस्तो गर्ने। अँ। अँ। अँ।
यसो गर्ने।
त्यस्तो नगर।
कसो त?
हो। त्यत्तिकै।
यसै बस्ने?
अँ, त्यत्तिकै।
ल नि त।
भयो, ल।
जाउँ। अगाडि हिँड्नु म त पछाडि। मलाई।